पार्ट 2 यानि कि फ्याक्टराइजेसनमा तपाईँहरूलाई धेरै प्रब्लम आएको छ। मेरो वाट्सएप नम्बरमा धेरै फ्याक्टराइजेसन क्लास 9 को फ्याक्टराइजेसनबाट धेरै प्रब्लम आइरहेको छ। तपाईँहरू धेरै प्रब्लम सेन्ड गर्नु भइरहेछ। त्यसैले म फ्याक्टराइजेसनको पार्ट 2 यानि कि तपाईँहरूलाई प्रब्लम नआओस्, सबैजनालाई प्रब्लम आइरहेको छ, त्यसले म आज पार्ट 2 लिएर आएको छु। र तपाईँलाई आशा छ यो पार्ट 2 हेरिलिनुहुन्छ भने तपाईँलाई फ्याक्टराइजेसनमा केही प्रब्लम आउँदैन। त्यसले हामीहरू आज फ्याक्टराइजेसनको पार्ट 2 लिएर आएको छौँ। हेर्नुहोला, तपाईँहरूले जस्तो खालको प्रब्लम आइरहेको छ जस्तो खालको प्रब्लम म कलेक्सन गरेको छु। हेर्नुहोला, म त्यही प्रब्लमलाई यहाँ गरिदिइरहेको छु। तपाईँहरूले जस्तो सेन्ड गर्नुभएछ वाट्सएप नम्बरमा त्यस्तै खालको प्रब्लम म कपीमा लेखेर लेखिदिएछु। तपाईँ त्यही हो, -36 y plus 36 x। यो एउटा प्रब्लम आएको थियो मेरो वाट्सएप नम्बरमा। यसलाई हेर्नु होला कसरी सोल्भ गर्ने। हेर्नु होला, यसमा कमन के छ दुवैमा हेर्नु त, यो दुवैमा के कमन छ? 2a 2a common छ, 2a common लिनु, 2a। यसमा के बाँच्यो? एक्स, यसमा वाई। हेर्नु होला, अब यसमा के कमन आइरहेछ? 36 दुवैमा छ। हेर्नु होला, माइनस म कमन लिएछु, दुवैबाट माइनस म लिइरहेछु 36। यसमा के बाँच्छ? वाई, यसमा वाई। हेर्नु होला, अब त्यसरी गर्नुहुन्छ भने वाई आउँछ र यहाँ माइनस एक्स आइहाल्छ नि। यति त बुझ्नुभएको होला, किनभने माइनस गर्नुहुन्छ माइनस माइनस प्लस यानि 36 एक्स आइहाल्छ। तपाईँ 9 क्लासमा आइसक्नुभएछ, यो माइनस माइनस प्लस भइहाल्छ यानि 36। त्यसले माइनस कमन लिएछ यहाँ माइनस गर्नुपर्छ। यही त समझ आएको होला तपाईँहरूलाई। हेर्नु होला, अब तर यहाँ एक्स माइनस वाई छ र यहाँ वाई माइनस एक्स छ, 2x x minus y। अब यसलाई मलाई 36, मलाई एक्स माइनस वाई ल्याउनु छ, यसमा माइनस कमन लिइलिउँ त के भइहाल्छ? एक्स माइनस वाई, यो माइनस माइनस, अब के भइहाल्छ? यो माइनस माइनस प्लस, किनभने यहाँ केही छैन, किनभने मल्टिप्लाई छ, त्यसले माइनस माइनस प्लस भइहाल्छ। 2x minus y र यो minus minus plus 36 x minus y। अब दुवैमा हेर्नु त कमन छ एक्स माइनस वाई, र एक्स माइनस वाई किन यसलाई बनायो? किनभने यहाँ एक्स माइनस वाई दुवै सेम छ भने जो पनि कमन लिन मिल्छ। त्यसले हामीहरू यो माइनस माइनस प्लस भइहाल्यो, यसबाट माइनस कमन लिएर तब 36। अब हेर्नु दुवैमा एक्स माइनस वाई कमन आइहाल्यो एक्स माइनस वाई। अब रिमेनिङ के रह्यो? यसमा 2a 2a यहाँ जे साइन रहन्छ नि जे त्यो साइन आउँछ यहाँ, र 36 भनेपछि हामीहरूको यस्तो होला। यो यसमा केही हार्ड छ, तपाईँहरू यस्तै गर्नु होला। तपाईँहरूले यो यस्तो खालको प्रब्लम छ त्यसले उल्टा गरिदियो यस्तो खालको। अब हेर्नु ल, म अर्को गरिरहेछु, हेर्नु होला। अब यस्तो खालको अब प्रब्लम आउँदैन तपाईँहरूलाई। हामीहरूको पार्ट 1 हेरिलिनु होला र त्यसमा जुन जुन प्रब्लम पढाएको छु त्यसमा यसमा गरिरहेको छु, त्यसमा अझ बाँकी सबै पढाइदिएको छु। A square minus 1 plus b b minus 2a, यो हेर्नु त, यो पनि धेरै इजी छ। र हेर्नु यसमा केही कमन छ छैन, त्यसलाई मल्टिप्लाई गरिदिनु। ए स्क्वायर माइनस 1 यो के भइहाल्छ? मल्टिप्लाई गर्नुहुन्छ भने बी स्क्वायर, यो भइहाल्छ 2ab भइहाल्छ नि। ए स्क्वायर माइनस 1 यो मल्टिप्लाई गर्नुहुन्छ minus b into b यानि कि बी स्क्वायर, यो 2ab। यति बुझ्नुभएको होला। अब हेर्नु होला, a minus 2ab plus b आफै मिलाउनु पर्छ, यो कुन फर्मुलामा गइरहेछ हेर्नु होला। A square minus 2ab plus b square formula छ त यसलाई एकतर्फ राख्नु, A square minus 2ab plus b square 1। यसलाई एरेन्ज गरेर यो हेर्नु होला, A square minus 2ab plus b square सिधै रहेछ फर्मुला, यसमा आफैले एरेन्ज गरेर मिलाउनु पर्छ। हेर्नु होला, A square minus 2ab plus b square छ, यो आफैले यो र यो र यो मिलाइदिनुहुन्छ भने ए माइनस बीको होल स्क्वायरको फर्मुला भइहाल्छ, ए माइनस बीको होल स्क्वायर यो फर्मुला भइहाल्यो। हेर्नु होला, अब माइनस 1, त्यो माइनस 1को होल स्क्वायर लेख्न सक्नुहुन्छ। र हेर्नु होला, म पार्ट 1मा हेर्नु होला लेखाएको होला formula, A square minus b स्क्वायरको formula हुन्छ ए प्लस बी र ए माइनस बी हुन्छ। यसलाई ए मान्नु, यसलाई बी, यो पुरै ए यो पुरै बी, त A minus b minus minus A plus, कतिमा प्लस छ त प्लस 1, यानि कि बीको ठाउँमा 1।
र एउटा छ ए माइनस बी र माइनस छ, यो किनभने यहाँ एउटामा बी माइनस छ, त यो ए भयो ए प्लस बी र यो ए माइनस बी। यो काम छैन, यसरी नोट गर्नु होला र भइहाल्यो। फ्याक्टराइजमा दम छैन, तर तपाईँलाई प्रब्लम आइरहेछ त्यसले म पार्ट 2 बनाएको छु। तपाईँ नबुझ्नु होला, फ्याक्टराइज हार्ड हो, फ्याक्टराइज धेरै इजी हो। तपाईँहरू मात्र तपाईँहरू गर्नु गइरहेको छैन त्यसले हार्ड लागिरहेछ। मैले लागि तपाईँहरू फ्याक्टराइज गर्नु हुन्छ त्यसले म पार्ट 1 मात्र बनाएको थिएँ, तर तपाईँहरूले धेरै प्रब्लम आयो त पार्ट 2 बनाएको छु। हेर्नु होला, अब यस्तो खालको पनि एउटा प्रब्लम गरिरहेको छु। यस्तो खालको प्रब्लम आउँछ जुन कसरी गर्ने, यो त कुनै फर्मुलामा जाँदैन। हेर्नु होला, यो त कुनै फर्मुलामा छैन, तर यस्तो खालको जुन प्रब्लम आउँछ नि एउटा टेक्निक तपाईँहरूलाई ट्रिक बताइरहेको छु। ट्रिक हेर्नु होला, यस्तो यहाँ प्लस रहन्छ नि, पहिला हेर्नु होला, यस्तो खालको जुन प्रब्लम आउँछ नि यो त कुनै प्याटर्नमा छैन। लास्टवाला यहाँ सपोज 2 हुन्थ्यो, यो र यो मल्टिप्लाई हुन्थ्यो, तर यहाँ 2 छैन, त्यसले मल्टिप्लाई नगर्नु होला। यहाँ सपोज 3 हुन्थ्यो, 6 3 18, तर छैन त अब किन युज गर्ने। हेर्नु होला, यो के भइहाल्छ, 6 छ, 6 छ नि, तब 6लाई फ्याक्टराइज गर्ने। सपोज यहाँ 2 हुन्थ्यो भने 12 भइहाल्थ्यो र 12को फ्याक्टराइज हुन्थ्यो, तर यहाँ के छ, 6 छ, 6को फ्याक्टराइज गर्ने। यहाँ 1 छ, 1 इन्टु 6 6 नै हुन्छ, र के हुन्छ 3। तर हामीले यहाँ जे हुन्छ नि त्यो गरेर यो 5 यसको कोफिसियन्ट ल्याउनुपर्छ। यहाँ के छ 6, 6लाई फ्याक्टराइज गरेर के गर्नुहुन्छ भने तपाईँ 5 हुन्छ, 3 2 जा 6, 3 2 जा 6 हुन्छ, 3 प्लस 2 5। यहाँ प्लस हुन्थ्यो त प्लस गरेर ल्याउनुपर्छ 5, यहाँ माइनस हुन्थ्यो भने यहाँ माइनस गरेर ल्याउनु पर्थ्यो त्यो, र यहाँ माइनस छैन, यहाँ प्लस छ, प्लस गरेर ल्याउनु छ। यहाँ 1 छ, त्यहाँदेखि एक्स स्क्वायर प्लस हामीले यसको फ्याक्टराइज गरेको थियो त के आएको थियो 3 प्लस 2 5 x plus 6, 3 plus 2 लेख्नु न त 2 प्लस 3 कुरा त्यही हो, फरक पर्दैन। एक्स स्क्वायर प्लस यो मल्टिप्लाई हुन्छ भने 3x plus 2x plus 6। हेर्नु होला, दुवैमा के कमन छ, यो एक्स कमन छ, एक्स लिनु, एक्स प्लस 3, यसमा 2 कमन छ, 2x plus 3। अब हेर्नु होला, यो र यो सेम छ, यो सेम छ भने आइहाल्छ एक्स प्लस 3 र यो रिमेनिङ एक्स प्लस 2, यसमा केही छ, फ्याक्टराइज यसरी नै गरिन्छ। यहाँ प्लस छ भने प्लस गरेर तपाईँ यो 5 ल्याउनुपर्छ। सपोज यहाँ माइनस 5 माइनस माइनस हुन्थ्यो, यहाँ माइनस गरेर यो जे हुन्छ नि, यहाँ सपोज एउटा यसलाई क्वेसन चेन्ज गरिदिइरहेको छु, यो लेखी नोट गरेर लिनु होला, म यसलाई क्वेसन चेन्ज गरिरहेको छु। माइनसवाला एउटा गरेर हेरेर आउँछु, तर एउटा क्वेसन चेन्ज गरिरहेको छु। हेर्नु होला, सपोज यहाँ 2x square हुन्थ्यो, 2x square plus 5x, अब के हालौँ, आफ्नो मन लेखिदिरहेको छु त्यसले। यहाँ सपोज 3 छ, सपोज 3 छ, हेर्नु होला, 3 2 जा 6, 3 2 जा 6, 6 भयो, र 6को फ्याक्टराइज गर्नुपर्छ र 8 गरेर कति ल्याउनु छ 5। यहाँ नसम्झनु 3को फ्याक्टराइज, थ्रीलाई मात्र फ्याक्टराइज गरेर ल्याउनु छ, यो 3 2 जा 6, 6लाई गरेर ल्याउनु छ, यानि कि 3, अनि 3 प्लस 2, 3 प्लस 2 5 x, यानि कि 3। यसमा कमन के छ हेर्नु होला, अहिले मल्टिप्लाई गरिदिनु, 3x plus 2x plus 3। यसमा दुवैमा कमन के छ, एक्स छ, एक्स कमन लिनु, 2x plus 3। यसमा केही कमन छैन भने 1 आफूले लिनुपर्छ, 2x plus 3। यो सेम सेम छ, 2x plus 3 x plus 1। यो बुझ्नुभएको होला, यो र यो मल्टिप्लाई हुन्छ, त्यहाँ 1 थियो त्यसले 1ले मल्टिप्लाई हुन्छ 6 नै हुन्थ्यो, यहाँ 2 2 3 2 जा 6, अनि 6। अब 6लाई फ्याक्टराइज गरेर 5 3 पर 2 सेम त्यस्तै गरिदिने अब। र यसमा केही कमन छैन भने 1 आफूले लिनुपर्छ। यो अब बुझ्नु, एउटा माइनसवाला लाइक माइनस वाला गरिदिइरहेको छु, हेर्नु होला, यस्तो अब प्रब्लम आउँदैन तपाईँहरूलाई याद छ। हेर्नु होला, अब एउटा माइनसवाला गरिरहेको छु, माइनस, हेर्नु होला, x square plus 4x minus 21, यहाँ प्लस छ। हेर्नु होला, अब तपाईँहरू यहाँ के गरेर ल्याउनु छ, 4x माइनस गरेर, यहाँ माइनस छ त माइनस गरेर ल्याउनु छ, जे हुन्छ त्यही गरेर ल्याउनु पर्छ, यहाँ माइनस छ त माइनस गरेर ल्याउनु छ। त हेर्नु होला, 4x ल्याउनु छ, त्यहाँ 1 छ, केही छैन त 1 छ, 21 इन्टु 1 21 हुन्छ। अब 21को फ्याक्टराइज गर्नु, 3 लाग्छ 7, 7 माइनस 3 कति हुन्छ? 7 माइनस 3 गर्नुहुन्छ भने 4 आइहाल्छ। त एक्स स्क्वायर माइनस गरेर ल्याउनु छ, एक्स 7 माइनस 4 माइनस गरेर ल्याउनु छ त 7 माइनस 4 यानि कि सरी 7 माइनस 3 हुन्छ, 7 तिका 21, 7 माइनस 3 एक्स माइनस 21 भयो। अब मल्टिप्लाई गरिदिनु भइसक्यो, x square 7 x minus 3 x minus 21। यसमा कमन के छ दुवैमा? एक्स छ, एक्स प्लस 7, यसमा माइनस कमन माइनस 3 कमन छ, एक्स प्लस 7 प्लस कसरी भयो? किनभने यहाँ माइनस, यो फेरि माइनस मल्टिप्लाई गर्नुहुन्छ माइनस 21 नै आउँछ। यो माइनस तपाईँ कमन लिनुभयो त माइनस माइनस, यो माइनस कमन लिनुभयो दुवैबाट, यो प्लस भएन। अब दुवैमा हेर्नु होला, एक्स प्लस 7 कमन छ, एक्स प्लस 7 र यसमा एक्स बाँचिरहेछ एक्स, यसमा माइनस 3 माइनस 3 एन्सर। कति इजी छ। अब यस्तो खालको तपाईँहरूले प्रब्लम आउँदैन मलाई आशा छ। अब हेर्नु होला पार्ट 1 जसरी पनि हेर्नु होला, पार्ट 1 हेर्नुहुन्छ त अझै आधा प्रब्लम जति फ्याक्टराइजको त्यसमा गरिदिएछु र यसको जुन जुन प्रब्लम तपाईँ यो वाट्सएपमा सेन्ड गर्नुभएछ जुन जुन यसमा गरिरहेको छु म मात्र हेर्नु होला। अब एउटा यो पनि प्रब्लम आएको थियो, x square x cube plus x square plus x plus 1। हेर्नु होला अब यो दुवैमा हेर्नु त के कमन छ? एक्स कमन छ कि छैन? एक्स स्क्वायर एक्स प्लस 1 बाँच्यो, यसमा केही कमन छैन त म भन्यो जो 1 कमन लिनुपर्छ, एक्स प्लस 1। र हेर्नु त दुवै कमन छ, मिलिहाल्यो। अब एन्सर यसमा कहाँ केही छ, एक्स प्लस 1 र एक्स स्क्वायर प्लस 1 यानि कि एन्सर। यो दुवैमा एक्स स्क्वायर कमन थियो, एक्स स्क्वायर त यसमा केही छैन बाँचिरहेछ त 1 हुन्छ, किनभने मल्टिप्लाई गर्नु त x cube plus x square हुन्छ। यसमा केही कमन आइरहेको छैन त कमन आउँदैन त म भनेको छु 1 लिनको लागि आफै। त हेर्नु होला यो दुवैमा कमन छ एक्स प्लस 1, यो एक्स स्क्वायर, यो एक्स स्क्वायर बाँच्यो, यसमा 1 एक्स स्क्वायर प्लस 1। तपाईँहरू राम्ररी पढ्नु भइरहेछ नि, त्यसले यस्तो यस्तो प्रब्लम आयो। यो सबै 5 6 को प्रब्लम हो। तपाईँहरूलाई यस्तो प्रब्लम आइरहेछ नि कि तपाईँ 6 7 8 राम्ररी पढ्नु भएको छैन। हेर्नु होला अब अलि अलि कम्प्लेक्स कम्प्लेक्स गइरहेछु, अब अलिअलि कम्प्लेक्स खोजेर म गइरहेछु। एउटा यो हेर्नु होला, 8 minus 36 x minus 2 x square plus 9 x cube. यो पनि इजी छ, तर अलिअलि दिमाग लगाउनुहुन्छ तब। यसमा दुवैमा हेर्नु त के कमन छ? यो दुवैमा हेर्नु त के कमन छ? यानि कि 4 कमन छ, त 4 यानि 4 2 जा 8 9 एक्स हुन्छ, किनभने मल्टिप्लाई गर्नु त 4 2 जा 8 9 4 जा 36 एक्स भइहाल्छ। यसमा हेर्नु माइनस कमन लिइरहेको छु, यानि कि यसमा दुवैमा एक्स स्क्वायर कमन छ, यसमा हेर्नु त एक्स क्युब छ, एक्स स्क्वायर छ, त्यो एक्स स्क्वायर कमन आइहाल्छ। अब माइनस पनि कमन लिएछु, त यसमा बाँच्यो 2 र यसमा माइनस कमन लिएछु त माइनस, किनभने माइनस माइनस गर्नु त प्लस आइहाल्छ, 9 एक्स नि बाँच्छ, किनभने स्क्वायर छ र यहाँ क्यू थियो, square common x square common भएछ त एक्स क्युब फेरि मल्टिप्लाई गर्नुहुन्छ हेर्नु त त्यति आइरहेछ 2 x square minus minus plus 9 x cube आइरहेछ। र हेर्नु त दुवैमा मिलिहाल्यो, कहाँ कम्प्लेक्स छ, सेम इजी, धेरै इजी छ। 9 एक्स हेर्नु त 4 माइनस एक्स स्क्वायर। अब हेर्नु होला, अब तपाईँहरू यति छोडिदिनुहुन्छ तब पनि हुन्छ, तर नछोड्नु होला, किनभने यो हेर्नु त अब अहिले फर्मुलामा जान लायक छ र फर्मुलामा जबसम्म जान्छ जबसम्म गर्दै राख्नुपर्छ। यो 2 2 जा यानि कि एक्स स्क्वायर हुन्छ। हेर्नु त यो 2 को यानि कि a square minus b square त सिधै फर्मुला छ तपाईँसँग, ए प्लस बी र ए माइनस बी। यसलाई किन न फर्मुलामा तुर्नु, यति किन छाट्नुहुन्छ, फर्मुलामा लेख्नु 2 माइनस 9 एक्स यानि कि 2 यसलाई ए, यसलाई ए मानेछु, यसलाई बी, त्यो a plus b a minus b। फर्मुलाको लागि पार्ट 1 हेर्नु होला जसरी पनि भयो, यत्तिकै नै हुन्छ। धेरै इजी छ, तपाईँहरू मात्र नगरेर तपाईँहरू भन्नु परेछ हार्ड छ, प्रब्लम सेन्ड गर्नु परेछ, तपाईँहरू मात्र हेर्नुहुन्छ भिडियोमा छैन तब सेयर गरिदिनुहुन्छ। यो सबै 8 क्लासको हो, 8 को 7 को। हेर्नु होला अब कम्प्लेक्स त आइएर छैन, कम्प्लेक्स यसमा छँदै छैन कम्प्लेक्स। हेर्नु होला अलि अब स्ट्यान्डर्ड खोजिरहेको छु म। X square plus 2 x minus 8 y square 6y। हेर्नु होला यो पनि धेरै इजी छ, तर अलिकति दिमाग लगाउनु पर्छ आफैले। हेर्नु होला x square plus 2x, x square plus 2a, अब बीको ठाउँमा 1 छ, किनभने तपाईँ हेर्नु होला x square plus 2x, अब केही छँदै छैन यसमा, यो त फर्मुलामा आफूले थपेर गर्नुपर्छ। एक्स स्क्वायर 2x अब प्लस यदि इन्टु 1 त्यहाँदेखि 2x नै हुन्छ र प्लस आफैले म 1 गर्यो, किनभने फर्मुलामा पुगाउनको लागि, किनभने ए स्क्वायर ए प्लस बीको होल स्क्वायर के हुन्छ, a square plus 2ab plus b square, a square plus 2a b 1 किनभने 2x नै हुन्छ, 1 जब 1 यो भयो बीको ठाउँमा त बी स्क्वायर लेख्नुपर्छ, जब आफैले लेख्नुभयो त 1 आफैले यो पनि गर्नुपर्छ माइनस 1, किनभने यो क्यान्सल हुन्छ, जे आफैले एड गर्नुपर्छ नि त्यसलाई रिमुभ गर्नुपर्छ। वाई स्क्वायर माइनस 6y। हेर्नु त यो केहीको फर्मुला हो, एक्स प्लस 1 को होल स्क्वायर। यहाँ छोड्नु हेर्नु होला यहाँ 8 म बाई मिस्टेक छाडिदिएछु, त यो के भइहाल्छ 8 1 9 9 भइहाल्छ, किनभने 1 को होल स्क्वायर 1 हुन्छ, 9 minus y square minus 6y। अब हेर्नु होला सबैमा के कमन छ, यहाँ स्क्वायर हुन्छ सरी, किनभने ए एक्स प्लस ए प्लस बीको होल स्क्वायरमा जान्छ त एक्स प्लस 1 को होल स्क्वायर हो, एक्स प्लस 1 को होल स्क्वायर। हेर्नु होला माइनस कमन लिनु, यो 9 भइहाल्छ plus y square minus 6y plus minus minus plus, यो सबैबाट माइनस कमन लियो। हेर्नु होला अब एक्स प्लस 1 को होल स्क्वायर माइनस, हेर्नु होला ए स्क्वायर 9 को यानि कि ए स्क्वायर यानि ए 6 वाईको 2 ए मतलब 3, 3 दुना 6 प्लस बी यानि कि यसलाई गरिरहेको छु बी प्लस बी स्क्वायर, यसलाई यहाँ गरेको छु र यसलाई यहाँ एक्स प्लस 1 को whole square minus 3 minus y 3 plus वाईको whole square, ठिक छ। अब यसलाई ए प्लस ए मान्नु, ए को होल स्क्वायर यो बी को होल स्क्वायर, यसलाई ए यसलाई B, A square minus B square तपाईँले फर्मुला यादै छ, ए प्लस बी र ए माइनस बी, सेम त्यस्तै यसमा गर्नु। त्यो एक्स प्लस 1 प्लस छ बी प्लस 3 प्लस वाई, अब x minus x plus 1 minus b छ, माइनस ब्राकेट दिनु नभुल्नु होला, किनभने ब्राकेट माइनस हुन्छ त ब्राकेट दिनुपर्छ, यहाँ प्लस थियो त्यसले ब्राकेट नदिए तर यहाँ दिनुपर्छ। एक्स प्लस वाई 3 1 4, यसलाई ब्राकेटको काम गर्नुभयो, x plus 1 minus 3 minus y, यो माइनस माइनस हुन्छ, minus plus minus, x plus y plus 4 x minus y minus 2 answer. यसमा कहाँ केही छ, तर तपाईँहरू जबसम्म अलि यसमा यही दिमाग लगाउनु थियो, यो एबीको होल स्क्वायरमा गएर थियो, 1 आफैले थप्यो, त्यसले सोचेर हिँड्नुपर्छ, अलिकति मात्र सोच्नु थियो, किनभने यो फर्मुलामा गइहाल्छ र यो 9 यसमा माइनस कमन लिनुहुन्छ त यो पनि फर्मुलामा गइहाल्छ र ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गइहाल्छ, सुन्नुहुन्छ त्यहाँदेखि आइहाल्छ। अब हेर्नु होला अलिकति एउटा अझै गरिरहेको छु म, यो अलिकति कम्प्लेक्स हो, यो यसमा यो यसलाई म साइडै छु नि, यसलाई अलिकति आफू दिमाग लगाउनु होला, किनभने यो अलिकति कम्प्लेक्स छ, यो च्यालेन्जिङ टाइपको हो, सम्झनु च्यालेन्जिङ हो। X square plus y square 2xy plus 7y plus 7x plus 10। हेर्नु होला यो के फर्मुला हो, हेर्नु त ए प्लस बीको होल स्क्वायर के हुन्छ, a square plus 2ab plus b square. यसलाई म यताउति लेखिदिन्छु त केही हुन्छ, त्यही गरेछ त यहाँ यो, यानि कि हेर्नु होला a square plus b 2ab त यानि एक्स प्लस वाईको फर्मुला हो, एक्स प्लस वाईको होल स्क्वायर हो नि यो यति। त यसमा दुवैमा हेर्नु त के कमन आइरहेछ, 7 y plus x plus 10। म हेर्नु होला यसलाई एक्स प्लस वाई प्लस एक्सलाई म त एक्स प्लस वाई पनि लेख्न सक्छु, प्लसमा छ त जता पनि जे पनि लेख्दाखेरि हुन्छ। त हेर्नु होला म लेट गर्दैछु, लेट इजी बनाउनुको लागि let x plus y is equal to a, yo x plus वाईलाई म ए मानिदिएँ त के भइहाल्छ, इजी बनाउनको लागि, यो सिम्पली इजी बनाउनको लागि यसको हिसाब आउँछ नि त, इजी बनाउनको लागि आफूले मान्नुपर्छ। ए स्क्वायर भइहाल्छ यसको ठाउँमा, यसको अब 7a भइहाल्छ प्लस 10। अब हेर्नु ल यहाँ के छ, प्लस छ, र प्लस 10को यहाँ 1 छ त 1ले 10मा 10 हुन्छ, यानि 5 2 जा 10, यानि 5 प्लस 2 यहाँ प्लस त प्लस गरेर ल्याउनु छ, ए स्क्वायर प्लस A 5 plus 2 7 भइहाल्छ, plus 10, A square plus 5a plus 2a plus 10। दुवैमा हेर्नु त के कमन छ यसमा? ए कमन छ, ए प्लस 5। यसमा हेर्नु के कमन छ? 2 छ, 2a plus 5, A plus 2, sorry A plus 5, दुवैमा कमन छ ए प्लस 2। हेर्नु होला एउटा कुरा, अब यो त आफूले नै मानेको छौँ, ए हामीहरू आफूले मानेको छौँ, त जे आफूले तपाईँ यहाँले के लेख्नुपर्छ? Returning the value of a बराबर एक्स प्लस why. हामीहरू एक्स प्लस ए बराबर एक्स प्लस why जबरजस्ती नै मानेको थियौँ इजी बनाउनको लागि। ए को ठाउँमा के लेख्नुपर्छ? X plus y plus 5, यसको ठाउँमा ए को ठाउँमा x plus y plus 2। Answer कहाँ आइरहेको कुनै हार्ड छ? हेर्नु होला, यतिमा काम चलिहाल्छ कि एक दुईवटा अझै कहीँबाट खोजेर म गइरहेको छु। एकछिन, यो 10 क्लासको बुक अलिकति यसमा छ, फेटाइ तपाईँहरूलाई सिकाइदिइरहेको छु। सबै त गरेको जस्तो लागिरहेछ, यसमा हार्ड कुनै छँदै छैन। सबै तपाईँहरूलाई आइहाल्छ। हेर्नु होला, यो एउटा अझै गरिदिइरहेको छु, लास्ट हो। यो पनि इजी छ तर गरिदिइरहेको छु तपाईँहरूलाई, प्रब्लम पनि आउन सक्छ, प्रब्लम नआओस् भनेर एउटा अझै गरिदिइरहेको छु। हेर्नु होला, A square plus B square plus 2ab minus C square, यस्तै खालको 10मा पनि हुन्छ एलसिएम एचसिएफमा, तर फ्याक्टराइज धेरै काम हुन्छ। सबैभन्दा फ्याक्टराइज तपाईँहरू बेस तयार गर्नुपर्छ। हेर्नु त फर्मुला हो ए प्लस बीको होल स्क्वायर, सिम्पली फर्मुला लेखिदिनु र यसमा माइनस कमन लिनु, C square plus D square minus minus plus 2CD, यो पनि फर्मुला हो सी प्लस डीको, सेम त्यस्तै, यसमा केही छैन, हार्ड छैन, सी प्लस डीको। अब यसलाई ए मान्नु पुरैलाई र यसलाई पुरैलाई B, A plus B C plus C plus D. अब ए प्लस डी तपाईँहरू मिस्टेक यहाँ गर्नुहुन्छ, सी प्लस डी नभुल्नु होला, यो ब्राकेट दिनु नभुल्नु होला, अन्त गल्ती भइहाल्छ तपाईँको, यो माइनसको धेरै रोल हुन्छ। ए प्लस बी यो माइनस माइनस गरिदिन्छ यो माइनस। हेर्नु होला कति इजी छ, फ्याक्टराइजमा केही छँदै छैन। तपाईँहरू अझै कहीँ च्यालेन्जिङ क्वेसनहरू खोज्नु होला, सबै प्र्याक्टिस गर्नु होला, प्र्याक्टिस बुकबाट गर्नु होला, जहाँबाट पनि प्रब्लम आयो तपाईँहरू वाट्सएप नम्बर सेन्ड गर्नु होला। अब पार्ट 1 अब पार्ट 3 बनाउँदैन, अब डाइरेक्ट तपाईँहरू वाट्सएप नम्बरमा तपाईँहरूको प्रब्लम सल्भ गरेर भेजिदिन्छु, किनभने कतिबाट पार्ट बनाउनु, जहाँबाट पनि प्रब्लम तपाईँहरू बनाउनु र प्रब्लम आयो भने हामीहरूको वाट्सएप नम्बरमा सेन्ड गर्नु। वाट्सएप नम्बर म दिइदिइरहेको छु 98661185। यसमा प्रब्लमहरू आफ्नो सेन्ड गर्नुहुन्छ। आरपी लर्निङ च्यानल हामीहरूको आरपी लर्निङ च्यानल हो, यसलाई युट्युबमा छ आरपी लर्निङ सर्च मार्नुहुन्छ त आइहाल्छ। र यसलाई सब्सक्राइब नगर्न गरिदिनु होला जसरी पनि, किनभने जति भिडियो हामीहरू बनाउँछौँ तपाईँहरूलाई निर पुग्न सक्छ। कुनामा सब्सक्राइब लेखेको हुन्छ, यसमा सब्सक्राइब गरिदिनु होला र जति भिडियो बनाउँछौँ हामीहरू सबै तपाईँहरूनिर पुग्न सक्छ। र सेयर गरिदिनु होला आफ्नो आफ्नो साथीनिर, किनभने यो साल स्कुल कलेज चल्नेवाला छैन। त्यसै thank you, Christmas first.